अब हामी उत्तरतर्फको बाटोदेखि हामी पशुपति क्षेत्रको बाटो हामी
दाजु यो यता गएको त उयो होइन, गएको है।
दार्जिलिङ 26।
लागिरहेका छौँ। र यहाँभित्र हाम्रो राजु भाइको ठाउँको नाम के पो हो?
यसलाई घुम भन्ज्याङ,
घुम भन्ज्याङ। अनि राजु भाइको वहाँनिर घर सुम्बुक।
सुम्बुक,
हाम्रो भाइ मित्र राजु भाइको गाडीमा छौँ हामी। अब हामी पुल बिजनबारीको गाडीमा चढेर चाहिँ ठिक्कै घुम भन्ज्याङ आएर चाहिँ हामी पश्चिमपट्टिको वेस्ट लाइन भनेको पशुपति क्षेत्र जाने बाटो यसरी देख्नुहुनेछ। यो यही बाटो हो। र हाम्रो राजु भाइले जसरी पशुपति क्षेत्रदेखि सेवा दिइरहेको छ, यो हाम्रो पुल बिजनबारी क्षेत्रको जति पनि हाम्रो आमा बाउ, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण त्यो ठाउँ स्थानीयहरूलाई चाहिँ यो भाइको एउटा यो गाडीको नाम
पशुपतिनाथ,
पशुपतिनाथ र पशुपतिदेखि कैँजलेसम्म पुल बिजनबारी हुँदै कैँजलेसम्म चाहिँ हाम्रो राजु भाइको गाडीले चाहिँ सेवा दिन्छ।
पशुपतिदेखि बिजनबारी
प्रत्येक यहाँको यो ठाउँकोलाई चाहिँ सेवा दिइरहेको छ र त्यही गाडीमा चाहिँ आज हामी यसरी यात्रा गरिरहेका छौँ। र वेदर, यो क्षेत्रको हावापानी दर्शकवृन्दहरूले हेर्न सक्नुहुनेछ। अहिले प्रशस्तै मात्रामा पानी परेर चाहिँ रोकेका अवस्थामा छ। र आज यसरी बिहानको 8 बजेदेखिको यात्रा हो हाम्रो। र एकदमै यो क्षेत्र भनेको चाहिँ रुखपात, बिरुवा, वन जङ्गलले प्रशस्तै मात्रामा चाहिँ साथ दिएको ठाउँ छ र प्रकृतिले चाहिँ साथ दिएको ठाउँ हो। र प्रकृतिलाई चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै संरक्षण जोगाएर राखेको क्षेत्र हो। त्यसै कारणले यो क्षेत्र त्यति गर्मी हुँदैन। सायद तल अहिले काँक्रेभिट्टा, झापा, मोरङ, सुनसरी टन्टलापुर घाम होला। र अहिलेको अवस्था मैले तपाईँहरूलाई यो देखाइरहेको छु। र यो भ्लग जति पनि हेर्नुहुने महानुभावहरूले चाहिँ लाइक, सब्सक्राइब गरिदिनु होला। र यो हाम्रो पशुपति क्षेत्रमा हाम्रो राजु भाइले जति सेवा दिइरहेको छ र उहाँ भाइलाई पनि सबैले यदि पशुपति क्षेत्रदेखि पुल बजार बिजनबारी कैँजले जानुहुन्छ भनेदेखि भाइको गाडीलाई चाहिँ तपाईँहरूले सोझै समात्न सक्नुहुनेछ। पशुपति नगरमा भाइ भित्रपट्टिबाट आएर भित्रपट्टि पनि बस्छ। एउटा पसल छ, त्यो पसलमा आएर चाहिँ भाइको फोन नम्बरहरू पनि छ, फोन नम्बर पनि लिन सक्नुहुनेछ।
तमु होटल भन्नु
तमु होटलमा फोन नम्बर राखिदिएको हुन्छ राजु भाइ भनेर। तपाईँहरूले यो उत्तरी क्षेत्रको यात्रा गर्नुहुन्छ भने सिधै भाइलाई फोन सम्पर्क गरेर तपाईँलाई गन्तव्य स्थल चाहिँ सुरक्षितसँगले पुर्याउने काम चाहिँ राजु भाइले गर्दछ। र म पनि यो उत्तरी क्षेत्र आउँदाखेरि यही राजु भाइसँग यसरी यात्रा गर्ने गर्छु। र इस्ट लाइनमा चाहिँ दार्जिलिङ पहिला पुरानो नाम चाहिँ गुन्द्री बजार हो र त्यसलाई अहिले पहिला गुन्द्री बजार भनेर भनिन्थ्यो हाम्रो बाजे बराजुहरूले र पछिबाट दोर्जेलिङ पनि भन्थ्यो। त्यहाँदेखि त्यसलाई त्यो शब्द अपभ्रंश शब्द भएको कारणले गर्दा दार्जिलिङ राखेको र पहाड की रानी दार्जिलिङ सुन्दरताकी खानी भन्ने स्थानलाई नै मैले यो अहिले भिडियोमा क्याप्चर गरिरहेको छु। र पक्कै पनि तपाईँहरूले हेरेर कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला। मैले यस्तै दृश्यहरू चाहिँ संसारभरि छरेर बस्नुभएको हाम्रो आम नेपाली दाजुभाइ, गैर नेपाली दाजुभाइ, आमा बुवा, भाइ भतिज, काका, बडाबाउ, मामा सम्पूर्णको समक्ष चाहिँ मैले ल्याउने गरेको छु। र अहिले बिहानको पखमा चाहिँ मैले गाडीको यात्रामा चाहिँ फेरि पनि मैले यसरी भ्लग बनाइरहेको छु। अब केही समय पश्चात बाटोको दृश्यहरू मैले तपाईँलाई अवलोकन गराइरहेको छु। र यसरी उताबाट आउने क्रममा पनि जारी नै रहन्छ, गाडी आइरहन्छ, यताबाट जाने क्रममा पनि रहन्छ। यसरी मोटरसाइकल, स्कुटी, स्कोर्पियो, भेन र दार्जिलिङ मेन बजारमा चाहिँ तपाईँको हामी।
जाँदैनौँ, घुमदेखि नै हामी बाटो हाम्रो मोडिन्छ। सुके हुँदै हामी पशुपति नै प्रवेश गर्छौँ। अब हाम्रो केही समय पश्चात हाम्रो सुके आउँछ। त्यो बाटोको दृश्यहरू हेर्नुहोस्, कति सफा देखिन्छ, शीतल बाटोको माथिल्लो तल्लोमा सिजनर्स हाम्रो टुरिस्टहरू चाहिँ आएर यसरी फोटो खिच्ने गर्छ। दिन उग्रेको टाइममा कति सुन्दर सफा देखिन्छ यो पारीको दृश्यहरू। र हाम्रो राजु भाइ गुरुजी, ड्राइभर पनि भनिन्छ, गुरुजी पनि भनिन्छ, उहाँ नै हाम्रो भाइ। र यता पछाडिपट्टि हाम्रो सम्पूर्ण बस्नुहुने प्यासेन्जरहरू पछाडिपट्टि छ।
सबैजना नेपालको यात्रा है।
सबैजनाले नेपालको यात्रा गरिरहेको छ। र हामी यसरी यो यात्रामा हामी यसरी नै ल एकछिन चाहिँ म मौन रहेको छु। यो बाटोको दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। पक्कै पनि संसारमा जति पनि भूगोल भू बनावट अनुसार चाहिँ मान्छेहरू बस्ने गर्छ र जहाँनिर शीतल बसोबासो गर्ने क्षेत्र, पानीको मुहान हुन्छ,
कहाँबाट आयो?
मानिसहरू त्यो स्थानमा चाहिँ बस्छ। किन भन्दाखेरि चाहिँ भूगोललाई हेरेर मानिसहरू बस्ने पनि गर्छ, जहाँनिर घर बनिने ठाउँ हुन्छ, जहाँ पानीको स्रोत हुन्छ। किन भन्दा मानिसलाई चाहिँ पानी आवश्यक छ। पानी बिना, पानी चाहिँ मान्छेको आधार हो, किनकि पानी चाहिँ जीवन हो। पानी छैन भने किरा फटेङ्ग्रा जीवजन्तु प्राणीहरू पनि बच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि पानी भएको ठाउँमा चाहिँ जीवजन्तु पशु प्राणी, प्राणी त अब मानिस पनि परिगयो र पशु प्राणी जीवजन्तु सम्पूर्णलाई पानी नै आवश्यक परेको कारणले पानी भएको ठाउँमा नै बसोबासो गर्छ। र दिनभरि जङ्गलमा मृगहरू, बाघहरू जति पनि जङ्गलमा घाँसहरूको चरनमा गए पनि व्याकुल भएको अवस्थामा, तिर्खा लागेको अवस्थामा चाहिँ पानीको उनीहरूको खाने सधैँ खाने ठाउँ हुन्छ। कुन खोला खोल्छ त्यो ठाउँमा आएर चाहिँ पानी खाए पश्चात चाहिँ फेरि आफ्नो वासस्थानमा फर्किन्छ। यो क्षेत्रहरू भनेको अब सुके नजिक आउन लागेको बाटोको दृश्यहरू हो। एकदमै रमाइलो घमाइलो। र यो ठाउँलाई चाहिँ कस्तो तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ भन्दाखेरि एकैछिनमा तपाईँको 5 मिनट होइन 2 मिनटमा पनि तपाईँको धेरै तपाईँको फगहरू लागेर अँध्यारो बत्ती बालेर हिँड्ने अवस्था हुन्छ र एकैछिनमा उग्रिन्छ। र आइसफलहरू हिउँहरू पनि तपाईँको तुषारोहरू पनि लाग्ने गर्छ। र यो ठाउँमा जडीबुटीहरू जस्तै पाखनबेद, के अरे पाखनबेद
रोड।
अनि बिखुमा अनि चिङफिङ, टिमुर, खानाक्पा, यो तपाईँको भित्ता देख्नुहुँदैछ, यो भित्तैभरि छ र यो जडीबुटीको स्रोत हो। त्यसै कारणले गर्दाखेरि यहाँनिर प्रायः जडीबुटी खोज्नेहरू पनि यो भिरपाखा जङ्गलमा जडीबुटी खोजेर देश विदेशमा पनि लाने गर्छ। हाम्रो लामा लमेनीहरूले पनि यसलाई लगेर चाहिँ सुकाएर बजारमा सबै मानिसहरूलाई चाहिँ कुन रोगमा कुन चाहिँ दबाई खाँदा जडीबुटी खाँदा ठिक हुन्छ त्यो बिक्री वितरण पनि गर्छ, उहाँहरूले पेसा पनि गर्छ। र हाम्रो उहाँ राजु भाइको फेरि पनि सानो सर्टकटमा मैले दृश्य देखाएँ, उहीँ हो। उहाँको गाडीमा चढ्नुको लागि चाहिँ मैले अघि पनि भने पशुपति क्षेत्रमा उहाँको नम्बर छ। त्यो पसलमा चाहिँ अघि नै नाम भनिसकेको छु, तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले उत्तरी क्षेत्रबाट जानुभयो भनेदेखि जोरथाङ सिक्किम पनि प्रवेश गर्न सक्नुहुनेछ। टुरिस्टहरू हो उहाँहरू भनेको चाहिँ। र संसारमा हामी जति पनि बस्ने गर्छौँ मानिसहरू आफ्नो आफ्नै तौर तरिकाले बस्ने गर्छौँ, कोही तराई, कोही पहाड, कोही हिमाल।
कताबाट आउँछ लाइट
र हिमाली भेगमा मान्छे जति पनि बसोबास गर्छ उहाँहरू चाहिँ अलिकति गाउँ गोरो वर्णको हुन्छ। किन भन्दाखेरि हिउँले खाएर चाहिँ उहाँहरूको छाला चाहिँ अलिक डढे जस्तो देखिन्छ। र पहाडमा बस्ने मानिसहरू चाहिँ धेरै गोरो हुन्छ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ हिउँ पर्दैन, शीतल जाडो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूको छालाको रङ चाहिँ गोरो हुन्छ। र तराईमा बसोबासो गर्ने भनेको अत्यधिक घामको प्रभावले गर्दा पनि उहाँहरू डढ्ने गर्छ। र घरभित्र बस्ने कोही त गोरै हुन्छ भनेदेखि बाहिर व्यापार व्यवसाय गर्नेहरू चाहिँ कालो वर्णको नै हुन्छ। र हामी एकैछिन अब सुके को छेउछाउ आइपुग्न लागिसकेपछि बाटोमा ट्राफिकहरूले चाहिँ गाडी जाम नहोस् भनेर चाहिँ एकछिन हामी उहाँबाट सिग्नल दिइसकेपछि हाम्रो राजु भाइले चाहिँ एकछिन गाडीलाई चाहिँ रोकेर चाहिँ उताबाट आउने गाडीलाई पास दिइसकेपछि चाहिँ यो गाडी फेरि जानेछ। अब हाम्रो गाडी पास भएको छ। र अहिलेको अवस्था भनेको बिहानको पुरा पानी परेर शीतल भएर चाहिँ बर्सात त्यही रोकिएको छ। यो पिच रोडलाई तपाईँले हेरेर पक्का पनि बुझ्नुहुन्छ होला, पानीले लपक्क भिजेर चाहिँ शीतल छ। यहाँको मानिसहरूले ज्याकेटहरू, स्वेटरहरू, कोटहरू, ट्राउजरहरू लाएर हिँड्ने गर्छ, किनभने यहाँनिर चाहिँ एकदमै जाडो नै छ। जसरी सिलगढी, पानी ट्याङ्की, काँकडेभिट्टा, चाराली, बिर्तामोड, दमक, इटरीमा जस्तो गर्मी यहाँनिर हुँदैन कहिले पनि है।
फुल भयो, फुल भयो, चेक गर ल।
यो भनेको हामीले अघि मैले अगाडिको दृश्यमा जुन मैले वाचन गरेको थिएँ त्यो रोड सुकिया हुँदै हामी पशुपति क्षेत्र जाने बाटो हो।
आयो आयो
यसरी उताबाट तपाईँको मिरिक, सुके, पशुपतिबाट आउने भ्यानहरू, गाडीहरू यसरी आउँछ। र अहिले चाहिँ हाम्रो गाडीले एकदमै खुल्ला सडक भेटेको छ, किन भन्दाखेरि आज टुरिस्टहरू चाहिँ कि चाहिँ पर नै लामाबद्ध छ, गाडीको लामो लस्कान छ, कि चाहिँ पछाडि दार्जिलिङको डालीतिर नै पुरै लामाबद्ध भएर बसेको कारणले गर्दाखेरि हामी उत्तरी क्षेत्रबाट आउने गाडीलाई चाहिँ एकदमै सजिलो परेको कारणले गर्दाखेरि हामी सलल हामी गइरहेका छौँ।
कहाँ
र पक्कै पनि यो भ्लग मैले जुन बनाइरहेको छु एउटा सबैलाई चाहिँ मेसेज, बाटोको मेसेज, वेदरको मेसेज, यो क्षेत्रमा के के पाइन्छ भन्ने मेसेज र यो क्षेत्र किन राम्रो छ भन्ने मैले मेसेज तपाईँहरू समक्ष पस्केको छु। र मैले यो अवलोकन जुन गराएको दृश्यहरू छ तपाईँले हेरेर चाहिँ पक्कै पनि चिन्नुहुन्छ होला। यो क्षेत्रको मान्छे जति पनि हाम्रो आफन्तजन र मलाई चिन्नुहुने शुभचिन्तक जति पनि मित्रहरू छ उहाँहरूले पनि हेरिसकेपछि पक्कै पनि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
लामो कसले हेरिबस्छ।
भ्लग भनेको आधी घन्टाको
सानो
र यहाँ अहिले नास्ता पानी, चिया पानीको पसलहरू, दोकानहरू यहाँनिर प्रशस्त मात्रामा देख्न सकिन्छ। यो भनेको टुरिस्टहरू आएर अवलोकन घुम्न आउनेहरूको लागि चाहिँ चिया पानी, खाजा पानी पाउने स्थान।
है गुम्बा छ त।
अहिले हामी सुकियाको बिच, घुम र सुकियाको बिच भागमा आइपुगेको छौँ। फेरि पनि म दृश्यहरू तपाईँहरूलाई फेरि यो भ्लग मार्फत देखाउने छु सेकेन्ड भिडियोमा। केही पर पुगिसकेपछि चाहिँ।
फोटो कुनमा बस्छ? फोटो कुनमा बस्छ त्यसमा चेक गर त। ग्यालेरीमा हेर, ग्यालेरी ओपन गर त्यहाँ हेर। यो के सुके हो यो?
हजुर, अब सुकिया।
सुके है। अझ भए ठिक हुन्छ, पानी परेन चाहिँ ठिक हुन्छ।
ल अब सुकिया हामीहरू प्रवेश गर्न लाग्यौँ र यो स्थानमा चाहिँ तपाईँको कुहिरो झ्याप्पै लागिरहेको छ, बाटोमा देख्न सक्नुहुनेछ। अलिक पर घुमदेखि यता चाहिँ निकै उग्रिएको छ। यो क्षेत्रमा जहिले पनि कुहिरो मण्डल चाहिँ लाग्ने गर्छ, किन भन्दाखेरि यो एकदमै घना जङ्गलको माथि छ।
भाइ बाहिर जाने ठाउँहरू छैन?
पर हुँदैछ ल,
ल हेर्नुहोस्, यति बेला समय भनेको
दगाई त छैन हो, ओट लागेर गर्ने जग्गा छ ल। भरे फेरि बसले छोड्छ कि भनेर।
बिहानको 10 बजेको छ र सुकिया क्षेत्रमा चाहिँ पुरै कुहिरो मण्डलले ढकमक्क लागिरहेको छ। अब केही समयपछि सुकिया प्रवेश गरिसकेको छौँ। ल हामी सुके बजार हामी अब पसिसकेका छौँ। यो अब सुकेको सुरु स्टार्टिङ पोइन्टदेखि हामीले यो पसलहरू हो। यो स्थानलाई चाहिँ सुकिया बजार भनेर चिन्ने गर्छ सबैले।
ए सामान, त्यो सामान
हामी दार्जिलिङको टुरदेखि आउँदाखेरि यो सुके क्षेत्रको बजारलाई, सुके बजारलाई चाहिँ फेरि यो भिडियोमा मैले उतारेको छु। यो बजार हो, तपाईँहरूलाई मैले यो अवलोकन गराइरहेको छु, देखाइरहेको छु।
यो हिरो।
ल अब हामी सुके बजारको मुख्य बिचमा आयौँ। यहाँनिर पुलिस थाना यो मास्तिरपट्टि देख्नुहुँदैछ, इन्डियन पुलिस थाना सुकिया पोखरी भनेर यो भित्तामा लेखेको छ। ल सुकियाको मेन चोक।
दार्जिलिङ डिस्ट्रिक्ट सुकिया बजार घुम भन्ज्याङ हुँदै हामी सुकियाको मेन चोकमा आइपुगेको छौँ। मैले चाहिँ अब हामी केही समय पश्चात सुकियालाई हामी छोडेर पशुपति नगरको हामी नेपालको बोर्डर तल र माथि हुने स्थानमा पुग्छौँ र त्यो भिडियो चाहिँ म सेकेन्ड भिडियोमा तपाईँहरूलाई चाहिँ अवलोकन गराउनेछु।
पोखरैमा हालिदिनु सब्जी। अँ, दुई बोरा छ।
हस् त, धन्यवाद सबैलाई। अब यो भिडियो फेरि सेकेन्ड भिडियो ल्याउँछु तपाईँहरूलाई।